आज हामी वाल्मीकि आश्रमको अवलोकनका लागि बुटवलबाट मदरल्यान्ड इङ्ग्लिस स्कुलको टोली आइपुगेका छौँ। यो नारायणी नदी हो। नारायणी नदीदेखि एक मात्रै विकल्प नेपालबाट जाने विकल्प डुङ्गा चढेर हामी लाग्यौँ। यसको छोटो परिचय म दिन चाहन्छु। चितवन जिल्लाको माडी उपत्यका, जसलाई रिउ उपत्यका पनि भन्ने गरिन्छ, यो उपत्यकाको अधिकांश भूभाग निकुञ्जमा पर्ने गर्दछ। माडी उपत्यकाको उत्तरमा चुरे श्रृङ्खला र दक्षिणमा सोमेश्वर पर्वत पर्दछ। यही क्षेत्र तटबाट बग्दै आउने सोना अर्थात् स्वर्णभद्रा, पूर्णभद्रा अर्थात् तमसा र नारायणी नदीको सङ्गम स्थलको रूपमा हामीले त्रिवेणी धामलाई लिन सकिन्छ। नारायणी, स्वर्णभद्रा र पूर्णभद्रा नदीको सङ्गम स्थलको रूपमा रहेको त्रिवेणीमा मोक्ष प्राप्तिका लागि विशेष गरी माघे औँसीमा स्नान गर्ने तीर्थयात्री लाखौँको सङ्ख्यामा पुग्ने गर्छन्। यो स्थल अहिले मुलुकको नयाँ संरचना अनुसार वास्तवमा गण्डकी प्रदेशमा पर्दछ। साबिक त्रिवेणी सुस्ताको वडा नम्बर 6 र 7 अहिले बिनाई मा मिलाएर बिनाई त्रिवेणी गाउँपालिका भएको छ। यो गाउँपालिका त्रिवेणीदेखि माथिको पुरै महाभारतको बस्ती दाउन्ने देवीको धार्मिक स्थल समेत यहीँ पर्छ। भारतीय सीमा भएर गण्डकी प्रदेशले चीनको नाका कोरालासम्म जोडिएको यो भूभाग हो। पर्यटनका लागि त्रिवेणीमा आदिकवि वाल्मीकि आश्रम, गजेन्द्र र गोहीको युद्धमा भक्तवत्सल नारायणले गजेन्द्रलाई रक्षा गरेको गजेन्द्र मोक्षधाम लगायतका अनेकौं महत्त्वपूर्ण तीर्थस्थल यहाँ रहेका छन्। विशेष गरी त्रिवेणीतिर पारिपट्टि भने वारिपट्टि यो आश्रम पर्दछ। त्रिवेणीमा नेपाल भारत दुवैतर्फका तीर्थाटनका पर्यटकहरू पुग्ने गर्छन्। त्रिवेणी धामलाई हरिहर क्षेत्र पनि भन्ने गरिन्छ। यस स्थानमा त्रिवेणीतिर स्वर्णभद्रा, पूर्णभद्रा, नारायणीको सङ्गम रहेकाले यस स्थानलाई पवित्र स्थान त्रिवेणी भनिएको हो। यी नदीलाई सोना, पञ्चा, नारायण नदी आदि पनि भनिने गरिन्छ। त्रिवेणी क्षेत्र त्रिकुट पर्वतको बीचमा रहेको छ। यी त्रिकुट पर्वतमध्ये एउटा पर्वत स्वर्ण स्वरूप, अर्को पर्वत ताम्र स्वरूप, अर्को लोहा स्वरूपको मानिन्छ। त्यसैले स्वर्ण स्वरूप पर्वतको काखबाट बहने नदीलाई स्वर्णभद्रा भन्ने हो। अनि ताम्र स्वरूप पर्वतको काखबाट बहने नदीलाई पूर्णभद्रा अथवा तमसा भनेर भन्छन्। लोह स्वरूप पर्वतको काखबाट बहने नदीलाई कृष्ण गण्डकी अथवा हामीले नारायणी नदी भनिन्छ। अब यहाँबाट ठिक पारिपट्टि नदी तरेर यो जङ्गल, यो क्षेत्र छ, यो एकदम जङ्गल छ। यसबाट सिधा पारिपट्टि हामीले आश्रम भेट्न सकिन्छ। यो वाल्मीकि आश्रम नेपालीभन्दा बढी भारतीय पर्यटक तीर्थाटनका लागि वाल्मीकि आश्रम पुग्ने गर्दछन्। अब नेपालबाटै भने हामी यसरी यो जङ्गलको बाटो हिँडेर पुग्नुपर्ने हुन्छ। नारायणी नदीमा पुल त बनेको छ, पुल भए पनि निकुञ्जका कारण सडक बन्न नसक्दा अहिले पनि धेरै नेपालीहरू कि यही जङ्गलबाट हिँड्नुपर्ने हुन्छ, त्यो नारायणीमा डुङ्गा चढेर यो जङ्गल पार गरेर जानुपर्ने हुन्छ भने कि त हामी भारतको बाटो भएर यो आश्रममा, वाल्मीकि आश्रममा पुग्नु पर्दछ। अब यो निकुञ्जले अब बाटो बनाउन नदिँदा हामीलाई साह्रै दुःख, हाम्रा नेपाली धेरैजसो मानिसहरूलाई दुःख पाइरहेका छन्। अब पौराणिक भूमि महर्षि वाल्मीकिले रामायण रचना गरेको र लवकुश जन्मेको स्थल वाल्मीकि आश्रम मानिन्छ। त्रेतायुगमा भगवान रामले सीतालाई त्याग गरेपछि लक्ष्मणले वाल्मीकि आश्रममा ल्याएर छोडेका थिए। सीताले वाल्मीकि आश्रममै जीवन बिताएको र पछि सीता पाताल प्रवेश गरेको स्थानको रूपमा यो आश्रमलाई मान्ने गरिन्छ। आश्रम क्षेत्रमा रहेका लवकुश जन्मेको स्थल, सीताले प्रयोग गर्ने सिलौटा, लवकुशले घोडा बाँधेको तबेला, विष्णु चक्र, वाल्मीकि ऋषि अन्तर्ध्यान भएको स्थल, 85,000 ऋषिद्वारा वाल्मीकि ऋषिले हवन गरेको हवन कुण्ड, अमृत कुवा, विष्णु चक्र लगायत रामायणकालीन सामग्रीहरू यो तीर्थाटनमा हामीले देख्न सकिन्छ। हामीले ती सबै कुराहरू यत्रतत्र चाहिँ देखिन्छन्। विशेष गरी वाल्मीकि आश्रममा माघे औँसी, शिवरात्रि, बोलबम सहित विभिन्न समयमा तीर्थाटनका लागि पर्यटकहरू पुग्ने गर्छन् भने भारतीय पर्यटकहरू दिनौँजसो थुप्रै पुग्छन्, सयौँको सङ्ख्यामा पुग्ने गर्दछन्। हामीले पनि त्यही अनुसारले देख्यौँ। वाल्मीकि आश्रममा पौराणिक रामायणसँग जोडिएका मिल्दाजुल्दा प्राचीन अवशेषहरू यत्रतत्र देख्न पाइन्छ। वाल्मीकि आश्रममा त्रेतायुगको कथाको प्रसङ्ग जोडिएको छ। यहाँ रत्नाकरले ब्रह्मज्ञान प्राप्त गरेपछि महर्षि बन्नुभएका वाल्मीकि उहाँको यो क्षेत्रको रूपमा रहेको छ। वाल्मीकि क्षेत्रसँग सीता र लवकुशको प्रसङ्ग समेत जोडिएको छ। नारायणी नदीको काखमा चितवन निकुञ्जभित्र, यो चितवन राष्ट्रिय निकुञ्जभित्र रहेका वन्यजन्तु र ऐतिहासिक धार्मिक महत्त्वका कारण वाल्मीकि आश्रममा हामी यहाँ आउँदा अत्यन्त रमणीय चाहिने एउटा स्थलको रूपमा भेट्न सकिन्छ। वाल्मीकि आश्रम आसपासमा धेरै पौराणिक कुराहरू पाइन्छन्। अब यी पौराणिक कुराहरू हामीले आफ्नै आँखाले हेर्न, देख्न, छुन होइन सकिन्छ। यहाँ नजिकै चाहिँ वाल्मीकिको समाधि स्थल पनि रहेको छ। लवकुशको जन्मस्थल, शिक्षा दीक्षा दिएको ठाउँ, उनीहरूले खेलेको स्थान, अनि हामीले विष्णु चक्र यस्ता चाहिँ अवलोकन गर्न सकिन्छ। अब साना सवारी साधन भएका पर्यटकहरूलाई वाल्मीकि आश्रम आउन भारतको भूमि भएर आउन पनि सकिन्छ भने हिँडेर यो जङ्गल करिब 40 मिनटको यात्रापछि नारायण नदी पार गरिसकेपछि, डुङ्गामा पार गरेपछि 40 मिनटको यात्रापछि यो ठाउँमा आउन सकिन्छ। यो भैँसालोटनबाट वाल्मीकि आश्रम लगभग 10 किलोमिटर उत्तरतर्फ पर्दछ। भैँसालोटन भारततर्फ पर्दछ, वाल्मीकि आश्रम ठेक त्यसको उत्तरपट्टि 10 किलोमिटरमा पर्दछ। यो भौगोलिक रूपमा चितवनको माडी नगरपालिका वडा नम्बर 1 मा राष्ट्रिय निकुञ्जभित्र नै पर्छ। यो चुरे पहाडको दक्षिण नेपाल भारत सिमानामै पर्दछ। अब यहाँ भैँसालोटनको गण्डक नहर पनि देख्न सकिन्छ भारततर्फबाट आउँदा। त्यसै गरी त्रिवेणीको यो एकै स्थानबाट धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्व साथसाथै अन्य क्षेत्रहरू, अन्य चिजहरू, जीवजन्तु लगायत जङ्गल सफारी आदिको पनि हामीले मनोरम रमाइलो लिन सकिन्छ। त्यसै गरी नारायणी नदीमा डुङ्गाबाट आउँदा आनन्द लिन पनि सकिन्छ। यसरी यो एउटा पवित्र तीर्थस्थलको रूपमा रहेको छ। मानिसहरूले यसरी घर निर्माण गर्ने यो मनोकाङ्क्षाको लागि घर निर्माण गर्ने थुप्रो मानिसहरूले गर्दा रहेछन्। हामीले पनि त्यही किसिमले यहाँ गरेको देखियो, भेटियो। अत्यन्त मनमोहक र शीतल भेट्न सकिन्छ। यो अमृत कुवा भन्ने गरिन्छ, यो अमृत कुवा। त्यसै गरी यहाँ रहेको वनस्पतिहरू, जङ्गलको ठिक बिचमा रहेका यी दृश्यहरू हामीले अवलोकन गर्न सकिन्छ। अब यो क्षेत्रको विकास गर्नको लागि, तीर्थाटनलाई अझै बढावा गर्नको लागि हामीले सर्वप्रथम त यो क्षेत्रमा नेपाल भएर जाने बाटो निर्माण गर्नुपर्दछ। यहाँ अब विशेष गरी बाटो नभएर मानिसहरू र घना जङ्गलको बिचबाट जानुपर्ने अवस्था, नेपालबाट जाँदा त्यो अवस्थाले गर्दा मानिसहरू जान त्रिवेणी पुगेका मानिसहरू यो क्षेत्रमा पुग्न आनाकानी गरेको देखिन्छ। यो अत्यन्त पौराणिक रामायणकालीन क्षेत्र रहेको कारणले गर्दा पनि यो क्षेत्रको संरक्षण हुनु पर्ने देखियो। यहाँ बाटामा पर्ने धेरै ठाउँहरूमा विभिन्न किसिमका पौराणिककालीन चिजहरू देख्न सकिन्छ। अब यसरी हिँड्दै जाँदा बिच बाटोमा 40 मिनटको यात्रामा विभिन्न चराचुरुङ्गीहरू, जनावरहरू देख्न सकिन्छ। जाँदा पानीहरू लिएर जानुपर्छ, बिचमा सोझै पानी पाइँदैन, बोतलहरू लिएर जानुपर्छ। बिचबिचमा बस्ने भनेको यसै गरी बाटोमा ढलेका रुखहरूमा हो। बाटो पनि त्यस्तै खासै ऊ छैन, एउटा गोरेटोको रूपमा मात्रै छ। खासै त्यस्तो पद चिन्हहरू बनाइएका होइन, जाने सङ्केतहरू राखिएका पनि छैनन्। यसले गर्दा ती सङ्केतहरू दिएर राम्रो बाटो निर्माण गर्नुपर्ने जरुरी देखिन्छ भने माथिपट्टि निर्माण भएको झोलङ्गे पुलदेखि यो स्थानसम्म सहज रूपको बाटो चाहिँ निर्माण गर्ने हो भने धेरैभन्दा धेरै पर्यटक तान्न सकिने केन्द्रको रूपमा यो देख्न सकिन्छ र यसको संरक्षण अपरिहार्य छ। नेपाल सरकारले तुरुन्त यसलाई संरक्षणका उपायहरू गर्नुपर्छ। हुन त यहाँ सशस्त्र प्रहरीको एउटा क्याम्प पनि रहेको छ। सशस्त्र प्रहरीले यसको सुरक्षा गरिरहेको छ। सुरक्षा मात्रै गरेर हुँदैन, संरक्षण, सम्वर्धन र विकास पनि गर्नुपर्छ र यसको चेतना पनि सबैलाई फैलाउनुपर्छ। यो भन्दै आजको यो यात्रा हामी समापन गर्छौँ। धन्यवाद।